ल मेरो त अब के अरे काम कहाँ हो, के हो, कहाँ बस्ने भनेर सोधिरहेछ। आइज, म जापानको ओसाकामै छु, नाम्बा आइज, नाम्बा आएर कल गर, म तँलाई लिन आउँछु कि भेट्न आउँछु होइन। अनि मलाई के गर्ने होइन तैँले गर, अनि तेरो लागि के गर्ने, तेरो जुन भनेकी छिस् 5200वटा मैले आइडी बनाएको छु फ्रीमा भनेकी छिस् नि, यो रेकर्ड गरेर राखेको छु, स्क्रिन रेकर्ड गरेर, बुझिस् किन? जापानमा जब कि धेरै आइडीहरू बनाएर चलायो भने त्यसलाई स्क्याम भन्छ, त्यसलाई चाहिँ जेल पनि हुनसक्छ। यो कुरा चाहिँ गर, फाइन प्लस जेल हुन्छ होइन। अलिकति के अरे खुब प्राउड गरिरहेको छिस् नि, तेरो त्यो घमण्ड नि एकछिनमा तोडिदिन्छु, बुझिस् कि नै? अझै खुब त्यो तँलाई खुब चुरीफुरी तेरो घमण्ड होइन, तँलाई भक्त तँलाई मैले केस नगरिकन छोड्छु मैले यत्तिकै। इमिग्रेसनमा समेत भन्छु मैले, जापानमा फ्रड गरेर यसरी 5200 5300वटा भिडियो के अरे आइडी बनाएको छ यो केटीले, यो आइमाईले भनेर भन्छु मैले नै। मैले तेरो यो स्क्रिन रेकर्ड त आफै भनेको स्क्रिन रेकर्ड छ, बुझिस् किन? स्क्रिन रेकर्ड गरेर राखेको छु भिडियो। तैँले त फाल्छिस् थाहा छ, यहाँभन्दा अगाडि भनेको त्यो जुन मलाई हालेको थिइस् नि तैँले, मैले त्यो एउटा मोनिटाइज गरेर पैसा आउँदैन भन्ने बित्तिकै यता फेसबुकमा गएर पोस्ट गरेको थिइस् नि तैँले, त्यो ए पैसा यताउति नदिएको भएर यसरी खेदो खनेको रे भनेर तैँले हालेको थिइस् नि। अहिले त त्यो त डिलिट हानिछस्, किन भन्दा तँ आफू राम्रो हुनलाई, किन भन्दा उसैले सुरु गरेको भन्ने गराउनलाई छ तँलाई त होइन, त्यो भएर तैँले डिलिट हानिस्। तर मैले चाहिँ योहरू सबै राखेको छु कि तैँले कस्तो सोचिस् र ब्याटल गर्ला, अचम्म लाग्छ हौ त मान्छे देखेर। ल आइज आइज, ओसाकाको नाम्बा आइज, नाम्बा आएर कल गर, डराउने मान्छे नै होइन। यसै पनि म 5-6 चोटि पुलिस केस परिसक्यो हो यहाँभन्दा अगाडि, त्यत्रो गएकोको केस त पर्यो मान्छे हो भनिसकेपछि पुलिससँग पुलिस केस नपर्या हो त। मलाई 5-6 चोटि परेर म काम गर्ने ठाउँदेखि त मलाई पुलिसले उठाएर लगेको छ। आइज बरु म इमिग्रेसन जान्छु, बरु चिबाको इमिग्रेसन जान्छु, बुझिस् कि नै? आइज। तपाईँहरूले भन्नुहुन्छ नि साथीहरू, पैसा तिर्नेले तिरिरहेछ, बनाइरहेछ, अनि त किन खसखस गर्छस् भनेर के। मैले भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि फस्ने जो फसे फसिसके, अब चाहिँ नफसुन् भनेर चाहिँ भिडियो बनाएको हो। ल हेर्नु तपाईँहरूलाई म भिडियो बनाउँछु, कति मान्छेहरू सतर्क हुनु पनि भएको छ भनेर है। तपाईँहरूलाई म भिडियो यो रेकर्ड चाहिँ मलाई कसैले पठाउनु भएको हो, किन भन्दा उहाँहरूले चाहिँ मलाई यो हाम्रो नहालिदिनु ल भनेर, किन भन्दा म जस्तो लड्न सक्ने क्षमता कसैमा हुँदैन के, सबैमा हुँदैन साथीहरू। त्यही भएर चाहिँ उहाँहरू डराउनुहुन्छ, किन भन्दा सबै मान्छेहरू सक्षम छैन, आफ्ना खुट्टामा उभिएको छैन, किन भन्दा फ्यामिली हेरेर बस्नु परेको छ, सबै गर्नु परेको छ नि त, त्यो भएर पनि डराउनु परेको छ क्या। हो ल ल सुन्नु है तपाईँहरूले, म यहाँ राखिदिन्छु, ल सुन्नु है।
धन्नै म फसिनँ, तपाईँले भनेको देखेर अँ हुन पनि हो भन्ने लाग्यो। फेरि अर्को सुर्खेतकालाई सोधेँ, अनि त्यसले फेरि 1000 रुपियाँमा गराइदिनु रहेछ। बरु आफ्नो मेहनत लाग्नुपर्छ, तर 2-4 हजार त ठिकै हो, त्यसलाई 40,000 त त्यो भैँसीलाई कसले दिन्छ। मैले त्यो पूजाले त बन्द गरेको थिएँ, के अरे त्यो एसएमएस बन्द गरेको थिएँ, मैले गर्न मिलेन। अनि त्यो हुटुटु ग्याङलाई सोधेँ क्या एउटीलाई, अनि 40,000 लाग्छ भनिदिएले, अनि त्यत्रो 40,000 त्यसलाई कसले दिन्छ बरु। मैले फेरि अब यता अलिअलि वेट लसबाट पनि होला, अनि त्यो उता भिडियोबाट पनि होला नआउनु भन्दा भनी सोचेर सोचेको थिएँ। अनि बरु त्यसलाई 40,000 तिर्नुभन्दा त बरु अनि त्यो अर्को सुर्खेतकालाई सोधेँ, अनि 1000मा गराइदिन्छु मैले, त्यो आइडी गराएको त्यत्रो उसले तिर्छ भने, अनि बरु त्यसैलाई गराउनु पठाउनु पर्ला। नै त्यो पनि आफ्नो इच्छा हो, त्यो 1-2 हजार त ठिकै हो, त्यत्रो 40-60 हजार त्यसलाई तिरेर त्यो मूल्य उठ्छ बलै नआउने कुरा। कन्टेन्ट बनाउनु सक्नेको त एउटा कुरा होला, त्यही पनि नेपालका नेपालीले मात्रै हेर्छन् त्यो भिडियो, केही आउनु होला कि बलै हो त्यस्तो हावा।
ल सुन्नु नपत्याए।
एकचोटिबाट दुईचोटि लगआउट गर्ने बित्तिकै त्यो आइडी ट्याक्कै ब्यान हुन्छ, किनकि तपाईँ फेक हो भन्ने बुझ्छ कि टिकटकले, किनकि तपाईँ नेपालबाट खोलिरहनु भएको छ अनि फेक भन्ने हुन्न। बिहान आइडी लगआउट गर्ने नै होइन, मोनिटाइज नभएसम्म त्यो आइडी चलाउँदै नचलाऊ, जिमेल पनि लगआउट नगरे त्यत्तिकै छोड।
ल सुन्नुभयो नि आफै, फेक हो भन्ने बुझ्छ भनेपछि के हो त, त्यो आइडी फेकै हो नि त होइन, फेक होइन आइडी, त्यही भएर बुझ्छ। त्यही भएर सचेत हुनु बेलैमा मैले भनेको कुराहरू मान्नु तपाईँहरूलाई नै भलो हुन्छ, नत्र पनि अब नमान्नेलाई त के नै भन्न सकिन्छ र होइन।
मैले 1000 जनाको सुन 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 सुन, मैले 1000 जनाको आइडी क्रिएट गरेको छु भने ल 10 जनासँग पैसा लिएँ होला, जोसँग फुर्सद छैन उसँग लिएँ मैले पैसा।
ए त्यस्तो पो हो।
अब यसरी माथि माथि आऊ, माथि माथि आऊ, तिमीहरू माथि माथि आऊ भन्दै माथि तानेर यसो लाइभमा बसेको बेला गिफ्ट बरु आइहाल्छ दुई चारजना। यसो मान्छेहरूको फलो पनि बढ्यो। अब फलो पनि बढ्यो, यताबाट पनि गिफ्ट आयो, पैसा नि आयो यताबाट। उतातिर आइडी मोनिटाइजेसन गरिदिएर पनि पैसो ल्याम ल्याम, कमाइ त अनि दोहोरो, अनि त्यसपछि कमाइ दोहोरो छ, खै बुझ्छन् यहाँ कसैले बुझ्छन् घाँसहरूले। अनि जो जसको आइडी मोनिटाइजेसन भयो तिनीहरूको पैसा खै झरे, पिटिकै झरे होइन, पुरै रुवाबासी छ, पैसै आएन, यो भएन त्यो भएन, बेकारमा बनाएको बेकारमा किनेको भन्यो। यस्ता आइडी बेच्ने त यहाँ कोरियातिर पनि अहिले मान्छे ओहिरो, जापानमा मात्रै 15-20 जना आइडी बेच्ने सबै है। आमामामा फेरि यहाँ मोनिटाइजेसन भएको आइडी बेचेर मात्रै के अनि यसो पार पार दिनु सकेन भने काम छैन। त्यसैले जसले सुरुदेखि नै आफूले बरु 1000देखि नै सुरु गऱ्यो भने आफैले फलोवर्स पनि बढ्छ, अनि मोनिटाइजेसन पनि मजाले हुन्छ, पैसो पनि आउँछ, आफ्नै किसिमका फलोवर्सहरू बढ्छ। यसरी कसैको किनेको आयो आइडीमा, कसैको फलो गरेको आइडीमा, यस्तो गरेर हुनेवाला केही छैन हो, केही छैन। यहाँ 2-4 मिलियन भ्युज जाँदा त 1 रुपियाँ झर्दैन, आमै गाह्रो छ। बरु त्यताको चक्करमा लाग्नुभन्दा बरु युट्युब च्यानल चलाउनु बवाल पैसा आउँछ।
हेलो सम्पूर्णमा नमस्कार छ, नयाँ वर्षको शुभकामना छ सबैजनालाई है। अनि त्यसपछि नयाँ वर्षको सुरुवातसँगै सम्पूर्णको दिमागमा नयाँ ऊर्जा र हौसलाका साथ अगाडि बढ्ने शक्ति मिलोस् र सबैजना जति पनि हुनुहुन्छ ठगी कार्यमा फसिराख्नु भएको छ, जसले पैसाको लालच देखाएर आफ्नो लाइफतिर बोलाउने यताउति गर्ने गरेको छ, कतै पनि नजानु होला। त्यो पैसाको पछि लागेर एकछिन त्यो आफ्नो समय बर्बाद गर्नुभन्दा बरु अरू केही काम गर्नुहोस् होइन, त्यताबाट जित्नुहुन्छ। यो टिकटकको पछि लागेर मोनिटाइज गरेर पैसा आउँछ भन्ने कुरा सबै भ्रम हो, फेक हो होइन। मै पनि इफ मै जापानमा छु, मैले नै भएको कुरा भने हो तपाईँहरूलाई। मैले कसैको खुट्टा तान्न पनि आएको होइन, कसैको पैसा देखेर मलाई डाहा पनि छैन होइन। मैले आफै पैसा कमाउने मान्छे हो, त्यही भएर मैले तपाईँहरूलाई जे हो त्यही रियालिटी भन्दैछु। पैसा आउँदैन टिकटकबाट मोनिटाइज गरेर पैसा आउने भनेको नेपालबाट आउने भनेको तपाईँले महिनामा 500 कमाउनु होला ल, धेरै भनेको ल। त्यो पनि तपाईँहरूले त्यो आइडी नि जुन यहाँबाट बनाएर दिएको हुन्छ त्यो आइडी चाहिँ दुईचोटिदेखि तिनचोटि लगआउट गरेर लगइन गर्नुभयो भने तपाईँको आइडी ब्यान्ड हुन्छ पुरै होइन। किन भन्दा त्यो फेक आइडी हो, फेक आइडी बनाएर कसैले दिएको छ तपाईँलाई हो। त्यो भएर यो कुराहरू अहिले मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ भन्दा हामीले कमाउने उसमा यसले चाहिँ हामीले कमाउन लागेको देखेर यसले रिस गरेको, डाहा गरेको भन्ने जुन तपाईँहरूमा भ्रम छ त्यो भ्रम निकालिदिनुहोस् दिमागबाट। मैले तपाईँहरूकै लागि भनेको, मलाई यसमा कुनै पनि डाहा जलन छैन। म चाहिँ दुखी गरिबहरूले केही गरून् भन्ने चाहिँ म सोच्ने मान्छे हो अलवेज होइन, साथ सपोर्ट गर्ने मान्छे हो। तर यो कुरा चाहिँ एकदम फेक भएको भएर तपाईँहरूलाई म भन्या हो होइन। अब मेरो कुरामा विश्वास लाग्नु नलाग्नु तपाईँहरूको कुरा हो त्यो चाहिँ, तर तपाईँहरूलाई युज गरेको छ, युज एन्ड थ्रो गरेको छ होइन। आफ्नो फाइदाको लागि चाहिँ तपाईँहरूलाई युज गरेको छ, पैसाको लालच देखाएको छ, यस्तो गरेको छ होइन। त्यो चाहिँ सबै आफ्नो फाइदाको लागि हो। जो मान्छे एक वर्षदेखि आफ्नो कामै छोडेर लाइभमा ट्याप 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 गराउँदै बसेको छ भनेपछि जापान जस्तो देशमा कसरी टिक्न सक्छ भन्नु त? तपाईँहरूलाई युज गरेको होइन, त्यो तपाईँहरूलाई युज गरेर पैसा कमाएको छ, आफूले दिनमा 2-3 लाख कमाउँछ उसले, अनि तपाईँहरूलाई युज गरेको छ, अनि तपाईँहरू त्यसमा युज हुनुभएको छ, सोझा साझा जनताहरूलाई फसाएको छ। अहिले त ट्रेन्डै चलेको छ नेपालमा, अब ट्याप ट्याप गरेपछि पैसा आउँछ भन्ने भ्रम फैलाइदिएको छ, जुन कि के अरे नेपालमा नेपालको त्यो इमेलबाट यहाँ जापानमा बसेर त्यो खोलेपछि त्यो एकदम फ्रड मानिन्छ, स्क्याम मानिन्छ। त्यो काम एकदम नराम्रो गलत काम हो। त्यो तपाईँहरूलाई टिकटकले थाहा पायो भने त्यो आइडी नै सस्पेन्ड हानिदिन्छ। तपाईँहरूलाई अर्को आइडी बनाउनु भए पनि तपाईँहरूले आफै बनाएको ओरिजिनल आइडी पनि सस्पेन्ड हानिदिने खतरा हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई नै आफै जोखिममा हुनुहुन्छ तपाईँहरू है। यो कुराहरू बुझ्नु दिदीबहिनीहरू, त्यही भएर हल्लाको पछि नदौडिनु, पैसा आउँदैन, केही पनि पैसा आउँदैन। मेरो यहाँभन्दा अगाडिको महिनामा 1300 आएको थियो कि पैसा, त्यो के धेरै हो त्यो पैसा भन्नु त हो। त्यो भएर उसले कमाउँछ, उसले कमाउँछ, उसले नकमाउने भन्दिनँ, उसले कमाउँछ, महिनाको कमाउँछ, उसले टन्नै कमाउँछ, किन भन्दा उसले लाइभमा बसेर कमाउँछ। तर सब तपाईँहरू लाइभमा बसेर कमाउन सक्नुहुन्न नि त। अनि त्यसपछि तपाईँहरूले अब कन्टेन्ट पेल्नु पऱ्यो अरे, कन्टेन्ट पेल्ने भए त अर्काको लाइभमा झुन्डिन किन जानु पऱ्यो त? कन्टेन्ट त आफै बनायो भने, आफै कन्टेन्ट पेलेर भिडियो भाइरल भयो भने त फलोवर्स पनि यत्तिकै बढ्ने भयो, भ्युज पनि यत्तिकै आउने भयो तपाईँहरूको होइन। अनि किन जानु पर्यो त अर्काको लाइफमा? हो, त्यही भएर यस्तो कामहरू चाहिँ गरिराखेको छ, त्यो फेक हो, त्यो सबै कुराहरू झुट हो, एकदम ठगी काम गरेको छ होइन त्यो आइमाईले।
त्यही भएर तपाईँहरू बच्नुहोस्, यो कुराबाट चाहिँ एकदम टाढा हुनुहोस्। नयाँ वर्षसँगै तपाईँहरूको दिमाग पनि चेन्ज होस्। धेरैजनाको त चेन्ज भइसकेको छ। मलाई पनि हुटुटु पछाडि नाम लेखेकोले नै कति धेरैजनाले आएर सिस्टर हजुरले भनेपछि हाम्रो आँखा खुल्यो, अब हामी त्यो उसमा लाग्दैनौँ, हामी आफ्नो काम गर्छौँ यस्तो टिकटक भनेर। यो मलाई पनि धेरैले भने के अरे यस्तो हुँदो रहेछ, आइडी ब्यान्ड हुँदो रहेछ, तपाईँले भने जस्तै एक दुईचोटि लगआउट गरेर लगइन गऱ्यो भने यो आइडी ब्यान्ड हुँदो रहेछ, धेरैजना साथीहरूबाट नि सुनेको मैले भनेर भन्नुभयो। उहाँहरूको आँखा पनि खुल्यो भनेपछि तपाईँहरूको पनि आँखा खुल्छ, बिस्तारै आँखाको पट्टी खुल्छ। तपाईँहरूलाई झुलाइएको छ, त्यहाँ लालच देखाइएको छ है। अब यो कुराले चाहिँ के हुन्छ भन्दा नेपालमा केही गरेर खान्छु भन्ने मनस्थिति बोकेकाहरूलाई पनि नकारात्मक असर गरिराखेको छ के यो कुराले हो। त्यही भएर बेलैमा सचेत हुनु, अर्काको पछि नलाग्नु, हल्लाको पछि नलाग्नु, कागले कान लग्यो भनेर त्यो दौडिने होइन कि पहिला कान छोप्नतिर लाग्नु, के हुन्छ कसो हुन्छ। जापानमा त अहिले नेपालमा भएको एउटा घरबाट एकजना त जापानमा आउनुभएकै छ। प्लिज आफ्नो यहाँ हुनुभएको मान्छेहरूलाई सोध्नु, पैसा आउँछ या आउँदैन, उहाँहरूले भन्नुहुन्छ। यो अर्काको पछि लागेर ट्याप ट्याप गर्दै आफ्नो समय खेर नफाल्नु, कति पनि पैसा आउँदैन। यो महिनाको 400-500ले हाम्रो जिन्दगी कट्दैन, 400-500 500ले के आउँछ, केही पनि आउँदैन है। त्यही भएर मैले भन्छु आफ्नो समय खेर नफाल्नु, त्यही भएर आफ्नो कन्टेन्ट क्रिएट गर्नु बरु आफ्नो टिकटक आइडी बनाउनु, त्यो बेस हुन्छ। तर अर्काको भरमा लाएर यो मोनिटाइजको भूतमा नहिँड्नु है। ल बाई बाई।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।